हेलो हेलो एभ्रिवान अनि नमस्ते सबैजनामा। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को मिनी भ्लगमा। सो आज पनि हामी सबैजना रेडी भएर चाहिँ लाग्यौँ लभ लेकमा नाइट क्याम्पको लागि है त। र हामीहरू चाहिँ सबै फ्यामिलीको एकैचोटि छुट्टी बनाएर चाहिँ जान लागेको। तर मैले यो भ्लग एडिट गर्दाखेरि चाहिँ यो चाहिँ एक हप्ता अगाडिको है साथीहरू। भ्लग एडिट गर्नुको लागि चाहिँ अलिकति टाइम लाग्यो। सो अहिले पोस्ट गर्दैछु र हजुरहरूले पनि देख्न सक्नुहुन्छ हामी आइ पनि सक्यौँ र हामी चाहिँ फाइनल्ली हाम्रो लागि ठाउँ पनि भेटायौँ होइन। हामी चाहिँ धेरै घुम्यौँ, घुमेको पछि यहाँ एउटा ठाउँ भेटियो जुन चाहिँ पानी पनि त्यहीँ नजिकै थियो। सो हामीले चाहिँ रोडको छेउमै आफ्नो क्याम्पिङहरू लगाउन थाल्यौँ भट्टाभट। सो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि हाम्रो चाहिँ दुईवटा क्याम्प रहेको थियो। सो दुईजना हामी चाहिँ छजना थियौँ, सबैजना मिलेर हामीहरूले लगाउँदै थियौँ। हेर्न सक्नुहुन्छ गाइसहरू, यहाँबाट चाहिँ एकदम राम्रो मुन जुन एकदम राम्रो देखिरहेको थियो, तल पानी पनि थियो र पालो रहेको छ हाम्रो चुलो बनाउने र बार्बिक्यूको लागि चाहिँ चुलो बनाउन लागेको। यो दुईजना साथीहरू चाहिँ होइन यो यसरी हाल्ने, यो यसरी हाल्ने, होइन यो यसरी हाल्ने भन्दै झगडा गर्दै थिए होइन साथीहरू। भाइ त भाइ हाम्रो चाहिँ यो पनि भइसक्यो र दुईजनाले झगडा गर्दा गर्दै पनि बनाए र हामीहरूले चाहिँ खानाहरू सबै आफ्नो घरबाट नै बनाएर लगेको थियौँ। सो खानाको लागि रेडी गर्दैछौँ। खानाहरू खाए पछाडि चाहिँ थोरै हाम्रो नाचगाना अनि इन्जोयमेन्टको साथसाथै हामीहरू चाहिँ बार्बिक्यूहरू पनि गर्न थाल्यौँ। हेर्नुहोस् साथीहरू, मान्छे चाहिँ थोरै थियो, खाना चाहिँ एकदम धेरै लगेको थियौँ हामीले है। त्यो चाहिँ सब वेस्ट नै भयो हाम्रो चाहिँ। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ दुई थरीको चिकन लगेको थियो, एउटा खाना बनाएर एउटा बार्बिक्यूको लागि, र हामीले पोर्क पनि लगेको थियौँ। खानाहरू चाहिँ टन्नै थियो, एकदम जाडो मौसम पनि थियो होइन साथीहरू। र यो चाहिँ हामीले चाहिँ यहाँ गएर नेपालको जस्तो जाडो फिल गर्न सक्यौँ क्या। दुबईमा त यस्तो कहाँ थियो त नि, कहाँ जाडो हुनसक्छ त नि, यस्तो जाडो त हामीले दुबईमा फिल गर्ने भनेको ओन्ली लभ लेक होइन साथीहरू। सो मैले चाहिँ सबैलाई हाई गर्नु न भन्दै भन्दै थिएँ होइन। मेरो क्यामेराम्यान चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। So we are enjoy a lots. So त्यस पछाडि चाहिँ हामीले घरबाट लगेको खानाहरू तातो गर्दै खान थाल्यौँ। अनि त्यस पछाडि रहेको छ हाम्रो दादाको डान्सको पालो। हेर्न सक्नुहुन्छ गाइजहरू, मेरो दादाले चाहिँ यो कानमा लगाउने न्यानो हुँदछ नि त, त्यहीसँग एकदम बच्चाले जस्तो खेल्दै डान्स गर्दै हुनुहुन्थ्यो। त्यही पनि हामीले एकदम धेरै इन्जोय गऱ्यौँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला मेरो भिडियो सँगसँगै। त्यस पछाडि हाम्रो पालो रहेको छ पोर्कको बार्बिक्यू गर्ने। हामीले चाहिँ पोर्कलाई पोलेर खान थाल्यौँ। त्यस पछाडि हामीले हाम्रो डान्स देखाउन थाल्यौँ होइन। धेरै नै रमाइलो भयो, सोचेको भन्दा ज्यादै रमाइलो भयो हामीहरूलाई चाहिँ। I hope यदि तपाईँहरूलाई पनि यस्तै रमाइलो गर्न मन लागेको छ भने, हजुरहरू पनि दुबईमा हुनुहुन्छ भने हजुरहरू लभ लेकमा क्याम्पिङको लागि जान सक्नुहुन्छ। त्यहाँ चाहिँ कुनै पनि आफूले एक्स्ट्रा पैसा तिर्नु पर्दैन, जहाँ बस्दा पनि हुन्छ। र यो चाहिँ लभ लेकमै चाहिँ होइन, अलिकति लभ लेकभन्दा यतापट्टि हो। र आजको राति चाहिँ हामी यसै गरेर नै बितायौँ। सो भोलिपल्ट चाहिँ कति बेला उठेर कहाँ कहाँ जान्छौँ हेर्न चाहिँ नबिर्सनुहोला पार्ट 2मा। सो आजको लागि चाहिँ यति नै। Thank you so much for the watching.